दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्छौँ नेपालमा युवाहरूको अवस्था, राष्ट्रिय युवा परिषद गठन भइसके पछाडि युवाहरूको सवालमा परिषदले गरेका काम र अगाडि सारेका योजनाहरू र योजनालाई कसरी कार्यान्वयन तहमा उतार्दैछ। सँगसँगै अहिले एक घण्टामा करिब 33 युवा वैदेशिक रोजगारीका लागि विमानस्थलबाट उड्ने गर्छन्। त्यसैगरी खुला सिमानाका कारण भारतमा रोजगारी गर्नेको सङ्ख्या पनि धेरै नै छ। नेपालमा प्रत्येक वर्ष करिब 4 लाख युवा श्रम बजारमा अवसरमा प्रवेश गर्ने गर्छन्, तर त्यसको आधाभन्दा बढी सङ्ख्या बेरोजगार नै रहन्छ। त्यसैगरी देश बाहिर जाने, देशमै बेरोजगार हुनेमा सबैभन्दा बढी 17 देखि 30 वर्ष उमेर समूहका युवाहरू देखिन्छन् र यो अवस्थामा बढ्दो बेरोजगारी र बढ्दो वैदेशिक रोजगारमा जाने युवाहरूलाई नेपालमै श्रममा लगाएर कसरी उत्पादन बढाउन सकिन्छ, देशलाई आर्थिक रूपमा सबल बनाउन सकिने प्रयासमा युवाको भूमिका के हो र अहिले विकृत राजनीतिमा युवाको प्रवेशका विषयमा पनि चर्चा परिचर्चाहरू हुन थालेका छन्। राजनीतिलाई कसरी सङ्ल्याउने भन्ने विषयमा पनि युवाको भूमिका रहन्छ र यो विषयमा आज हामी बहस गर्दैछौँ। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल हामीसँग हुनुहुन्छ। माधवजी, स्वागत छ। अब नेपाली युवाहरूको अन्तर्राष्ट्रिय सम्मेलन पनि तपाईँहरूको आयोजनामा भर्खरै सम्पन्न भयो, त्यसको निष्कर्ष के रह्यो?
सबभन्दा पहिले हामीले नेपालमा युवाहरूको पहिलो सरकारी संस्थाको रूपमा स्थापित राष्ट्रिय युवा परिषद स्थापना मात्रै 6 महिना पुरा भएको छ। हामीले यो 6 महिनाको बिचमा विशेष गरी कार्यालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन र जिल्ला गठन, यसको काउन्सिलको पूर्णता, त्यसै गरी यसको औपचारिक उद्घाटन, अन्तर्राष्ट्रिय युवा दिवसलाई भव्यतापूर्वक अरू सङ्घ संस्थाहरू समेतको साथमा एउटा ब्यानरसहित हामीले महामहिम राष्ट्रपतिको नेतृत्वमा के अरे समुपस्थितिमा सम्पन्न गऱ्यौँ। त अब त्यस पश्चात हामीले नेपालको युवाहरूका मुद्दाहरूलाई के हुन् त भन्ने विषयको लामो समयको बहस चाहिँ र छलफललाई हामीले एउटा केन्द्रमा राखेर चाहिँ हाम्रो अभियानको अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षसहित हामीसँग अहिले युवा नीतिका युवा परिषदका सामु विशेष गरी युवा नीति 2066 र त्यसको जगमा बनेको युवा नीति 2072 र त्यसपछि युवा 10 वर्ष रणनीतिक योजना जसलाई युथ भिजन 2025 भनिन्छ र यो युवा परिषद गठन गर्न बनेको ऐन र युवा परिषद नियमावली अहिले हामीसँग यति दस्तावेजहरू छन्। त्यो मध्ये युथ भिजन 2025 र युवा नीति 2072 अहिले लेटेस्ट र सबै कुरालाई समअप गरेर आएको चिज हो। त्यसमा युवाहरूका मुद्दा के हुन् त भन्ने कुरालाई बहुत महत्त्वपूर्ण ढङ्गले छलफल बहस गरेर सडकमा युवाहरूले उठाएका मुद्दाहरू, राजनीतिक युवाहरूले, सामाजिक सङ्घ संस्थाका युवाहरूले उठाएका मुद्दाहरूलाई त्यहाँ क्वाइन गरिएको छ।
हजुर।
त्यसले 5वटा आधार स्तम्भ तय गरेको छ। शिक्षा, व्यावसायिकता, युवा उद्यमशीलता र रोजगारी, युवा स्वास्थ्य र सामाजिक सुरक्षा, युवा नेतृत्व विकास, सहभागिता र परिचालन र युवाका लागि खेलकुद र मनोरञ्जन। विशेष गरी 5वटा आधार स्तम्भहरू तय गर्यो। र त्यो 5वटा आधार स्तम्भ किन तयार गर्यो त भन्दाखेरि युवाका समस्याको सबै पर्गेलेर समाधानका निमित्त यो क्षेत्रमा युवा परिषदले अथवा नेपालको सरकारले यो रूपमा अगाडि बढ्नुपर्छ र युवाका मुद्दाहरू सम्बोधन हुन्छन् भन्ने कुरालाई त्यसले महत्त्वपूर्ण ढङ्गले सम्बोधन गरेको छ। त्यसलाई हामीले कसरी हेऱ्यौँ भने जस्तो आज प्रति वर्ष नेपालबाट 5,38,000 युवाहरू बाहिरिन्छन्, जसलाई हामी दैनिक 1500 भन्छौँ।
हजुर।
अहिले घन्टाको तपाईँले 33 जना भन्नुभयो, जुन एउटा यसको रेसियो भनेको टोटल वर्षमा 5,38,000को रेसियोमा जाँदैछन् र त्यो मध्ये 74% युवाहरू अदक्ष छन्।
हो।
भन्नुको अर्थ केही सिप नभएका छन्। सिप नभइकन कडा श्रममा त्यो ऱ्यान्डमली केही थाहै नपाइकन उनीहरू विदेश जान्छन्। त्यस्ता मान्छेहरूलाई कहाँ लगिन्छ त भन्दाखेरि Dubai, Malaysia, Qatar, Bahrain, Saudi Arab, Iraq जस्ता देशहरूमा, गल्फ कन्ट्रीमा लगिन्छ। त गल्फ कन्ट्रीमा लगेर उनीहरूलाई कडा श्रममा लगाइन्छ। अझ मैले एउटा भन्ने गरेको छु, नेपालको यति उर्वर माटो छोडेर, यति उर्वर, यति प्राकृतिक स्रोत साधन, यति धेरै काम गर्ने ठाउँ, आर्थिक उपार्जनका ठाउँ हामीले देखाउन सकेनौँ, देख्न सकेनौँ अथवा त्यो वातावरण बनाउन सकेनौँ। त्यो दोषको भागीदारको पाटो अर्को पाटोबाट छलफल गरौँला। तर विदेशमा नेपालीहरू यस्तो देश छोडेर मरुभूमिमा एउटा बनेका अपार्टमेन्ट बिल्डिङमा पानीका बोतल आदि काटेर अर्काको देशबाट माटो किनेर लगेर राखेर टमाटरका बोट राखेको ठाउँमा त झुन्डियाको ठाउँमा डोरीमा झुन्डेर पानी हाल्न नेपाली जागिर खान विदेश जान्छ, त्यो पनि सस्तो श्रममा। यो रियालिटी हो। जसलाई
यहाँभन्दा त्यहाँ राम्रो ठानेर जान्छन्।
74% सङ्ख्या त्यो गए मध्येको सङ्ख्या रहेछ। 24% अर्धदक्ष जो कष्टपर ढङ्गले युरोप, अमेरिका, अस्ट्रेलिया, जापान छिर्छन् र त्यहीँ पलायन हुने प्रयास गर्छन्। 2% मात्रै नेपाली युवाहरू जो अन्तर्राष्ट्रिय बजारमा सजिलै बिक्छन्। त्यसको कारण के हो त भन्दा शिक्षाको क्वालिटीको प्रश्न हामीसँग रह्यो र त्यसैले यो विषयवस्तु एउटा मुद्दा शिक्षा र यसको व्यवसायिताको कुरासँग हामीले जोड्यौँ।
हजुर।
दोस्रो कुरा भनेको बेरोजगारीका कारणले, किनकि उहाँ मान्छेले खुसी ठानेर जाने भयो नि त, यहाँ हामीले वातावरण दिन सकेनौँ भनेपछि त्यही थोरै पैसा पनि त्यहाँ कमाइ हुन्छ भनेर जाने पनि। जस्तो आज नेपाली तपाईँ बाबुलाई अथवा आमाको कुरा गर्नुहुन्छ भने म कतार जान्छु बाबा, म दुबई जान्छु, मलेसिया जान्छु भनौँ भने पैसा खोजेर ऋण खोजेर पनि पठाउन तयार हुने। व्यवसाय गर्छु भन्दाखेरि त्यो व्यवसायका निमित्त विश्वास जागृत गरेर ऋण खोजेर भए पनि व्यवसायका लागि आफ्ना छोराछोरी लाउन नसक्ने, यो हाम्रो रियालिटी छ। किनकि त्यो विश्वास हामीसँग जागृत हुनै सकेका छैन।
हो।
त्यो अर्को पाटोको विषय हो। तर रियालिटी रोजगार, बेरोजगारको समस्या आज नेपालको ठुलो समस्या रह्यो। जनसङ्ख्या कति छ त नेपालको? 3 करोड जनसङ्ख्या, त्यो पनि अझ पुगेको छैन। त्यत्रो अरबौँ यो विश्वको चाहिँ 3 भागको झन्डै 1 भागको जनसङ्ख्या भएको चाइनाले त्यत्रा जनतालाई रोजगार दिइरहेछ, काममा लगाइरहेछ। तपाईँ चाइनिज सडकमा हेर्नुहुन्छ भने दिउँसो एउटा गाडी पनि चल्दैन, किनकि सबै मान्छे काममा हुन्छन्। हाम्रो दिनभरि गाडी चलाइ चलाइ हुन्छ, कहाँ गएको थाहा छैन, हिँड्या हिँडै छ मान्छे, कहाँ हिँड्या हो थाहा छैन। कति पेट्रोल खर्च भयो होला, कति डिजल खर्च भयो होला, कति धेरै चाहे बिजी भयो होला, सडक कहिले 1 मिनट खाली नै हुँदैन। भन्नुको अर्थ के छ भने हामीसँग काम छैन, हामीले मान्छेलाई काममा इङ्गेज गर्न सकेका छैनौँ, मान्छेको मानवको योग्यता क्षमता र उसको क्वालिटी अनुसारको व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो भनेको मेजर रोजगारीको कुरा हो, उद्यमशीलताको कुरा हो।
हजुर।
यो चिजलाई यसले सम्बोधन गर्नुपर्छ भन्ने कुरा दोस्रो पाटो रह्यो। तेस्रो पाटो युथ लिडरसिप डेभलपमेन्ट, होइन, यो युवा नेतृत्व विकास, युवाको सहभागिता, युवाको परिचालन। सिङ्गो देशका जोखिमपूर्ण अब चाहिँ कामका सन्दर्भमा कहिलेकाहीँ अप्ठ्यारो पर्दा, भवितव्य पर्दा युवाहरूको फास्ट मोबिलाइज कसरी गर्ने, त्यसको युनिटी कसरी क्रिएट गर्ने र युवाहरूलाई चाहिँ जस्तो तपाईँ एउटा जागिर खान जानु भने तपाईँलाई एक्सपिरियन्स खोज्छ, कामै नगरी कहाँबाट एक्सपिरियन्स लिने?
हजुर।
त्यो एक्सपिरियन्सको निमित्त तपाईँ भोलिन्टियर सर्भिसको एउटा अभियान यात्रा अगाडि बढाउनुपर्छ। जस्तो तपाईँले पढ्नुभयो, पढेको चिजलाई कहीँ न कहीँ प्र्याक्टिस गर्नुपर्छ। तपाईँले स्वयंसेवाको माध्यमबाट राज्यले त्यसको वातावरण बनाइदियो भने तपाईँले पाएको प्रमाणपत्र के हुन्छ? एक्सपिरियन्स हुन्छ।
हजुर।
त्यो एक्सपिरियन्स तपाईँलाई अर्को कुनै अपर्च्युनिटीका निमित्त के हुन्छ? बलका रूपमा परिणत हुन्छ। राज्यले यो इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो, किनकि एकैचोटि मान्छेले एक्सपिरियन्स बिना कामै दिँदैन, जबै दिँदैन नि त। जब दिँदैन भने उसले त एक्सपिरियन्स पहिल्यैपटक कहाँबाट एक्सपिरियन्स ल्याउने त? हो, यस्तो खालका निमित्त पनि युवाहरूलाई मोबिलाइज गर्नुपर्छ, युवाको सहभागिता। युवालाई जस्तो नेपालमा जस्तो के छ भने सधैँ बुढाहरूले शासन गरे भन्ने मान्छेलाई परिरहेछ। एउटा डाटा हेरेको त हामीले अस्ति एकजना साथीले प्रेजेन्टेसन गर्नुभयो, मैले हेरेँ, त्यसमा चाहिँ आन्दोलनमा शहीद हुनेहरूको टेन्टेटिभ उमेर 32 वर्ष हुँदो रहेछ, प्रधानमन्त्री हुने मान्छेहरूको टेन्टेटिभ उमेर 65 वर्ष हुँदो रहेछ है। अब यद्यपि प्रधानमन्त्री भनेको एक्सपिरियन्सबाट पूर्णता प्राप्त भएपछि हुने हो, तर पनि त्यो एउटा रेसियोलाई हेर्नुहुन्छ भने के छ भने युवाहरूको नेतृत्व जुन रूपमा विकास हुनुपर्ने हो भएको देखिँदैन। त्यो के गरी हुनसक्छ त भन्ने कुरा, जस्तो जतिसुकै करिस्माटिक भए पनि एउटा मान्छेलाई त्यही क्षेत्रका जनताले कतिपटक भोट हाल्ने, हालेको हाले दसौँ पटकसम्म चुनाव लडेको लडे, हारेको हालेको हालै गर्न रुचि लाग्ला, जतिसुकै योग्य भए पनि।
हजुर।
दुई पटक तिन पटकभन्दा बढी त मान्छेले एउटै जनताले एउटै मान्छेलाई भोट हालिरहन त रुचि गर्दैन नि। यसको केही ट्रेन्ड विकास गर्नुपर्छ। पदमा कतिसम्म कति जस्तो पार्टीभित्र कति पर्सेन्ट युवाहरूको अनियमित उपस्थिति जनाउने, या त हामी जातका कुरा गर्छौँ, अरू अरू कुरा गर्छौँ, युवाहरूको उपस्थितिलाई हामीले जोड दिनु पर्यो। त्यो भनेको प्रत्येक पार्टीको केन्द्रीय कमिटीमा 40% युवाको अनिवार्य उपस्थिति गराउँदा आजको युग जानेका, ग्लोबलाइजेसन जानेका, विश्व ब्रह्माण्ड जानेका, आजको पुस्ताको प्रतिनिधित्व गर्ने 40% युवा तथा नयाँ भनिदिउँ, अझ अलिकति नयाँ मान्छे जसले अवसर पाएको छैन त्यसलाई पनि समाविष्ट गर्ने गरी हामी 40% एउटा विधिमा जाउँ र एउटा टेन्टेटिभ भोलि यसलाई 50-50को रेसियोमा पुर्याउँ।
हजुर।
होइन, अझ 60 युवाहरूको उपस्थितिका रूपमा लैजाउँ र त्यो रूपमा यदि युवाहरूको उपस्थितिलाई हामीले यो पार्टबाट विकास गर्न सक्यौँ भने के हुन्छ, नयाँ पुस्ताले चाहिँ शासनमा अधिकार त्यो पार्टीभित्र पनि
तर हाम्रो युवा भनिरहँदा नि माधवजी, युवाको उमेर सम्भव के हो भन्ने विषयका नै विवादहरू। ल ठिक छ, नीतिले 16 देखि 40 भन्ला, तर यो बिचमा हामी 55-60 वर्ष नै युवा नेता र युवाहरू भनेर, तर त्यो नीतिभन्दा बाहिर जाने हाम्रो तपाईँले अघि कति राम्रा कुराहरू सिद्धान्तका रूपमाहरू त्यो कागजी मात्रै हुने हुन् कि व्यवहार र कार्यान्वयनमा आउन नसक्नुको पीडा हामीसँग त्यति नै छन् नि। 52 सालदेखि नीति र परिषद गठनका कुरा उठे, अहिले आएर परिषद गठन भयो, त्यो विषयमा त 20औं वर्षपछि यसरी एउटा कार्यान्वयनको पाटो अगाडि बढ्छ भनेर त 20 वर्षको अवधिमा एउटा युवा पनि पाएको उमेर भइसक्छ।
यस्तो छ। अब यो चाहिँ के छ भने यो हाम्रो विडम्बना हो। अब युवा सधैँ युवा रहँदै रहँदैन।
हो,
आज म युवा छु, केही समय पछाडि म युवाबाट क्रस भइहाल्छु। अनि हामी के चिन्तन नगरौँ भने नि अब यो जहिले जुन बेला विधि बन्यो त्यसबाट कार्यान्वयन गर्नुपर्छ। त्यो भनेको आज नेपालको सन्दर्भमा 16देखि 40 वर्षलाई हामीले युवा भन्यौँ कि अब 16देखि 40लाई।
हजुर,
अब विदेशमा कति छ, 24 वर्षसम्मलाई नै युवा भनिएको छ होइन, अब कोही 35 वर्षलाई युवा भनिएको छ। अब हाम्रो कन्टेक्स्टमा हामी 40लाई हाम्रो सिङ्गो सबै पोलिटिकल युथहरू, सामाजिक सङ्घ संस्थाका युवाहरू, सरकार सबै बसेर हामीले फाइनल गऱ्यौँ नि त, विधि बन्यो नि त। अब 16-40लाई अब हामीले युवा मान्ने हो। त्यो सङ्ख्या 1 करोड 7 लाख छ आजको दिनमा। त्यसैले हामी भन्ने गर्छौँ यो जनसाङ्ख्यिक लाभको समय पनि हो, त्यसैले युवाहरूको भूमिका प्रदर्शित गर्ने बेला पनि हो यो। त्यस अर्थमा यो समय महत्त्वपूर्ण छ। म अघि भन्दै थिएँ के भने त्यो लिडरसिप डेभलपमेन्टको पार्टबाट अर्को पार्ट छ, त्यो अहिले तपाईँले 16देखि 40 वर्षसम्म तपाईँ हेर्नुहुन्छ भने महिलाहरूको सुत्केरी हुने समय त्यही बेला पर्छ।
हजुर,
इतिहास तपाईँ जोड्नुहुन्छ भने युवा उमेरमा सुत्केरी भएका महिलाहरूलाई उपयुक्त स्याहार सुसार नपुगेर पाठ्य घर झर्ने समस्याबाट जीवनभरि हाम्रा आमाहरू पीडित छन्। आज त्यो पनि प्रब्लम कति मेजर चाहिँ समस्याको रूपमा खडा भएको छ।
हजुर,
त्यो युवाको स्वास्थ्य र सामाजिक सुरक्षाको पाटो। सामाजिक सुरक्षा भनेको अहिले तपाईँ हामी दलित भन्छौँ, जनजाति भन्छौँ, चाहिँ आज चाहिँ मुस्लिम भन्छौँ, मधेसी भन्छौँ, यो सबै हामी जो चाहिँ नेपालमा विभिन्न जात जातिले बनेको यो फुलबारी हो, यसलाई सबैलाई एड्रेसिङ गर्ने सोसल सेक्युरिटीको पार्ट हो यो। सोसल समाजले उनीहरूको रक्षा गर्न सक्छ है, युवाहरूको रक्षा गर्न सक्छ है, युवा हाम्रो गार्जेन छ, हाम्रो यो देशमा गार्जेनसिप छ है भन्ने कुराको फिलिङ्स दिने हो यी सबै युवाहरूलाई।
हजुर।
उनीहरूलाई अपर्च्युनिटीको एउटा पार्टमा ल्याउँछ, अवसर दिन्छ, अगाडि बढ्छ भन्ने कुराको प्रत्याभूति गराउने हो र सँगै युवाका लागि खेलकुद र युवाको लागि रिफ्रेसमेन्ट मनोरञ्जनको कुरालाई पनि त्यसमा इन्क्लुड गर्दाखेरि युवा परिषदले गर्ने समग्र पार्टको कामको पार्ट चाहिँ यहाँ इन्क्लुड भयो। यो सम्मेलन
हुन्छ, म एक विश्राम लिन्छु, विश्रामपछि जोड्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ अहिले नेपालमा युवाहरूको अवस्था, युवाको बढ्दो बेरोजगारी र रोजगारीमा वृद्धि गर्नको लागि के कस्ता प्रयासहरू गर्नुपर्छ, राष्ट्रिय युवा परिषदका काम कारवाही र नीति अनि कार्यान्वयनको तह के हुँदैछन् भन्ने विषयमा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलसँग कुराकानी भइरहेको छ। एकैछिन विश्राम। विश्रामपछि फेरि स्वागत छ माउन्टेन संवादमा। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलसँग युवाको अवस्था र बढ्दो बेरोजगारी र रोजगारलाई अब कसरी बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर। ढुङ्गेलजी, विश्रामपछि फेरि स्वागत छ। हामी कुराकानी गर्दै थियौँ, अब तपाईँले अन्तर्राष्ट्रिय युवा सम्मेलनका सवालमा कुरा राख्दै हुनुहुन्थ्यो र त्यो बिचमा त्योभन्दा अगाडिको ब्याकग्राउन्ड बताइरहँदा अब अन्तर्राष्ट्रिय युवा सम्मेलनले निकालेका निष्कर्ष र युथ भिजन 2025सम्म गर्न सकिने योजनाहरू के रहन्छन्?
त्यही अहिले अघि मैले भनेका विषयवस्तुलाई मध्यनजर गरेर यो सम्मेलन चाहिँ हामीले किन आयोजना गऱ्यौँ भन्दा सबभन्दा पहिलो यी सबै विधि नियमहरू जुन बने तिनलाई पुनर्ताजगी गरौँ।
हजुर।
परिषद आइसकेपछि अब परिषद बन्यो, परिषद बनेर परिषदको माध्यमबाट अब हामी कसरी काम अगाडि बढाउन सक्छौँ भनेर एउटा ठुलो सेमिनारबाट एउटा निष्कर्ष पनि निकालौँ भन्ने उद्देश्यका साथ पनि यो सम्मेलनको आयोजना गरियो। यसलाई हामीले अन्तर्राष्ट्रिय नेपाली युवाहरूको अन्तर्राष्ट्रिय सम्मेलन भन्यौँ, किनकि विदेशमा भएका 40 लाख युवा अथवा 60-70 लाख पनि भन्ने गरिन्छ, तर 40 लाख युवाहरू विदेशमा छन् भनेपछि त्यसको नेतृत्व गर्ने अर्गनाइजेसन एनआरएनलाई पनि यसमा पार्टनर बनाउनुपर्छ भनेर हामीले त्यसको चाहिँ छलफल गऱ्यौँ। उहाँहरू पनि त्यसमा तयार हुनुभयो, उहाँहरूलाई पनि राखेर हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ, किनकि विदेश बसेका नेपालीहरूले पनि हाम्रा विषयमा नेपालमा छलफल भइरहेछ है, हाम्रो बारेमा नेपाल चिन्तित छ, नेपाल सरकार चिन्तित छ भन्ने कुराको फिलिङ्स होस् भन्ने हिसाबले पनि यसमा हामीले उहाँहरूलाई इन्भल्भ गऱ्यौँ र यो कार्यक्रम हामीले 6वटा विषयवस्तुमा केन्द्रित गऱ्यौँ। 5वटा यी आधार स्तम्भका अलावा अर्को एउटा विषय थप्यौँ हामीले, विप्रेषण, वैदेशिक रोजगार र नेपालमा युवा उद्यमशीलताको विकास भनेर अहिलेका वर्तमान गभर्नर, पूर्व गभर्नर, शिक्षा क्षेत्रका विज्ञहरू र विभिन्न विषयगत विज्ञहरूलाई यो विज्ञहरूको एउटा जमातलाई हामीले त्यहाँ कार्यपत्र प्रस्तुतको रूपमा चाहिँ जिम्मा दियौँ र विषयका चाहिँ अलिकति सिनियर पर्सनालिटीलाई त्यसको अध्यक्षता गर्ने अनुरोध गऱ्यौँ। त्यस पश्चात हामीले ओपनिङ मन्त्रीले अध्यक्षता गर्नुभयो। त्यसपछि त्यसको समापन हामीले एउटा फाइन्डिङसहित हामीले समापन हिजो साँझ गऱ्यौँ। र यद्यपि हामीसँग युवा परिषदसँग एउटा ठुलो एमाउन्ट बजेट हामीसँग छैन, तर पनि हामीले के त बजेटलाई हेरेर काम गर्नु हुन्छ भन्ने पक्षमा हामी छैनौँ।
हजुर।
कामको एउटा विशाल खाका हामी तयार गर्छौँ र त्यो काम कसरी सम्पन्न गर्न सकिन्छ, स्रोत कसरी जुटाउन सकिन्छ भन्ने हिसाबले काम गर्नुपर्छ भनेर हामीले यसलाई अलिकति अरूको पनि साथ सहयोग सपोर्ट हामीले लियौँ। जस्तो केही सङ्घ संस्थाहरूले पनि यसमा सपोर्ट गरे, सहयोग गरेर हामी यो निष्कर्षमा पुग्न सक्यौँ। र मलाई लाग्छ अहिले यी 5वटा आधार स्तम्भको सन्दर्भमा शिक्षाको विषयमा हामीले यसको टेन्टेटिभ हस्ताक्षर भइसकेका छैन, अझ यो प्रस्तावितै छ।
हजुर।
नेपाली तथा गैर आवासीय नेपालीको युवाहरूको गुणस्तरीय तथा व्यावसायिक शिक्षामा पहुँच बढाउने कुरामा हामी चाहिँ यो युवा परिषद र गैर आवासीय नेपाली सङ्घले पनि त्यसमा सहयोग पुर्याउने भन्ने कुराको एउटा चाहिँ मोटो हामी खाकामा पुगेका छौँ।
निष्कर्ष।
त्यसपछि युवा परिषदको तर्फबाट एउटा कम्प्युटर एप्लिकेसन सञ्चालन गर्ने एक वर्षभित्र भन्ने कुरालाई हामीले यस वर्ष पटकको घोषणामा राखेका छौँ। त्यसै गरी अब यो नेपाली चाहिँ यो आवासीय नेपालीका सन्ततिहरू जुनलाई नेपाली भाषा, कला, संस्कृति यो चाहिँ विदेशमा बसेका नेपालीहरूले चाहिँ का धेरै लामो समय बसिसकेपछि नेपालको भाषाभाषी नै बिर्सिने स्थिति बन्ने भयो भन्ने कुराको भइसकेपछि त्यसलाई समेत चाहिँ हामीले नेपाली भाषा, संस्कृति, कलाको विषयमा अलिकति ओरिएन्ट गर्ने भन्ने कुराको विषयमा एउटा त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुराको सहमति गरेका छौँ।
हजुर हजुर।
त्यसै गरी हाम्रो ज्ञान, सिप र प्रवृत्तिलाई तालिम र औपचारिक शिक्षासँग जोड्ने कुराको सन्दर्भमा एउटा गैर आवासीय नेपाली सङ्घले पनि त्यसमा सपोर्ट गर्ने र राष्ट्रिय युवा परिषदले यसको अभियानको रूपमा लाने भन्ने शिक्षासँग जोडिएका केही निष्कर्षहरू हामीले निकाल्यौँ। त्यसै गरी रोजगारी र उद्यमशीलताका सवालमा हामीले 15वटा एउटा प्रविधिसँग जोडिएका 15वटा चाहिँ त्यस्ता प्रोजेक्टहरूको परिकल्पना हामीले गऱ्यौँ। त्यो 15वटा प्रोजेक्टभित्र जस्तो मान्नुहोस्, त्यसको उदाहरणको रूपमा म लिन चाहन्छु।
हजुर हजुर।
हाइड्रोपोनिक ग्रास प्रोडक्सन सिस्टम भनेको साप्ताहिक घाँस उत्पादन गर्न सक्ने, माटो बिनाको घाँस 365 दिन हामी उत्पादन गर्न सक्ने रहेछौँ, जसले पशुपालनको क्षेत्रमा एउटा ठुलो व्यापकता ल्याउन सकिन्छ। सुक्खा क्षेत्रमा पनि त्यो चिज हुनसक्छ। जस्तो आज नेपालको माटो हामीले रासायनिक मल हालेर यसरी बिगार्दैछौँ कि 65% भूभाग त हाम्रो त्यत्तिकै खेर जाने अवस्थामा छ।
हजुर।
जति भूभाग हामी कृषि योग्य भनेर हामीले भनिरहेका छौँ त्यो भाग पनि रासायनिक मलले आक्रान्त छ र त्यो सबै कीटाणु रोगले चाहिँ कुनै पनि चाहिँ उब्जनी हामीले गर्न सक्ने अवस्थामा छैन। त्यसलाई रिफर्म गर्नुपर्ने आवश्यकता छ। त्यसो हुँदा गाई पाल्ने कुरा चाहिँ त्यो अर्ग्यानिक मल, अर्ग्यानिक उत्पादनसँग रिलेटेड कुरा छ। त्यसैले हाम्रो जस्तो देशमा गाई पाल्ने कुरालाई प्रमोट गर्नुपर्छ भन्ने कुराको निष्कर्षसहित यी कुराहरूमा हामीले यस्ता प्रोजेक्टहरूलाई अगाडि बढाउनुपर्छ भन्ने
नोएल सर, अर्को मैले चाहेको विषय, हामीले यति वातावरण देखाइदिन्छौँ, यस्तो परिस्थिति छ भनेर तपाईँहरूले भन्नुहुन्छ, तर त्यो बिचमा विश्वास नहुने युवालाई कि अहिलेको पछिल्लो समस्या के रहन्छ भने वैदेशिक रोजगारीमै जानुपर्छ। अघि मैले जुन सुरुमा उठाएको थिएँ, 33जना युवा प्रत्येक घन्टा गइरहँदाखेरि वैदेशिक रोजगारीमा गयो भने परिवारले पनि समाजले पनि विश्वास गर्ने, कमाइ हुन्छ भन्ने एउटा आधार तय हुने, तर यत्र सम्भावना छन्, तर त्यो यसबाट मैले लगानी गरेँ, यसमा मैले रोजगारी गर्न थालेँ, आफ्नै व्यवसाय गर्न थालेँ भने म समृद्ध हुन्छु भन्ने विश्वासै आम युवालाई छैन नेपालको परिवेशमा। किन?
एउटा कुरा, नेपालमा राजनीति सङ्क्रमणकाल लामो समयसम्म रह्यो, सधैँ अस्थिर भयो, सधैँ आन्दोलन भयो, सधैँ अधिकारका निमित्त लडाइँ भयो र पोलिटिसियनहरू क्वालिटी राख्न नसक्ने भए। यसको एउटा मेजर कारण छ। यो म राजनीतिक क्षेत्रबाट आएको मान्छे हुँ, मैले यो सबै राजनीतिक क्षेत्रका मान्छेहरूले सुन्दाखेरि नमिठो पनि लाग्न सक्ला। पोलिटिक्समा क्वालिटी भएन, जसका कारणले लगाउनु पर्ने कसलाई हो त भन्दाखेरि ब्युरोक्रेसीलाई हो।
हजुर।
5 लाख नेपालको ब्युरोक्रेसीलाई फुल मोबिलाइज गर्न सक्ने तागत नेपालको पोलिटिक्सले राख्नै सकेन।
त्यो मोबिलाइज गर्ने कुरा भनेको कुनै एउटा मान्छे होइन, त्यसको सिस्टमले मान्छेलाई उत्साहित बनाएर त्यो काममा लाउन सक्नुपर्छ। किनकि काम गर्ने राज्यले नियमित मासिक तलब भत्ता दिएर परिचालन गरेको शक्तिलाई त राम्रो गरी चाहिँ काममा प्रभावकारी ढङ्गले परिचालन गर्न सक्दैन भने अरू जनता कसरी परिचालित हुन्छन्? त्यो त पहिलो कुरा त राज्यको त्यो हो।
हजुर।
हाम्रो पोलिटिक्सको क्वालिटीमा एउटा प्रश्न खडा भयो त्यो, किनकि लामो समयसम्म आन्दोलनबाट मात्रै आयो र अब योग्यता खोज्यो अबको पोलिटिक्सले भनेपछि त्यो योग्यता भएको पोलिटिसियनहरूले अब मुलुकलाई ह्यान्डलिङ गर्नुपर्छ र यो नेपालको ब्युरोक्रेसीलाई अभिमुखीकरण, तालिम र त्यसको डाइनामिक परिचालन गर्न सक्यो भने यो विश्वास जागृत हुन्छ। किनकि नेपालको हामी दोष त ब्युरोक्रेसीलाई लगाउँछौँ, नेपालको ब्युरोक्रेसी कामै लाग्दैन भनेर, तर पोलिटिसियनले ब्युरोक्रेसीलाई चलाउन नसकेको, नजानेको भन्ने मेरो व्याख्या छ। त्यो रूप भयो भने नेपालमा एउटा के यो विश्वासको वातावरण जागृत गर्न सकिन्छ। र म एउटा के विश्वास दिलाउन चाहन्छु भने यो युवा परिषद
हजुर।
म 4 वर्षभित्र यदि यो ठाउँमा रहेर अनुकूलतापूर्वक काम गर्न पाएँ भने 5,38,000को सङ्ख्या 50% न्यूनीकरण गर्ने योजना छ मसँग। कसरी भन्नुहुन्छ भने ल एउटा म यो सरकारले सबैले साथ दिन्छ भने एउटै मात्र प्रोजेक्ट यस्तो खतरनाक हुन्छ। अघि मैले भने घाँसको मेसिन,
हजुर।
50 लाख परिवार छ नि हाम्रो देशमा, दुईटा जातका गाई पाल्ने सङ्कल्प गरौँ, अभियानको रूपमा लैजाउँ। सङ्घ संस्था सबै यो उद्यम क्षेत्रमा तालिम दिने, रोजगारी दिने, व्यवसायका लागि प्रमोट गर्ने, लोन दिने सबै संस्थाहरूलाई एकै ठाउँमा मर्ज गरौँ र एउटै वेबाट काम अगाडि बढाउँ। 19वटा मन्त्रालयले तालिम चलाउने, तालिम प्राप्त युवा कहाँ छन्, कहीँ ठेगानै छैन, थाहै छैन, कोही गर्दैछन्, कसैलाई थाहा छैन।
हो।
त्यस्तो गरी होइन, तालिम कसले चलाउने हो, तालिम चलाएका युवालाई के काम दिने हो भन्ने कुराको डिक्लेरेसन हुनुपर्छ। मैले अघि उदाहरण दिन खोजेको एउटा मात्रै कुरा मात्रै अगाडि बढाउन सक्यौँ भने यता त हजारौँ छन्।
हजुर।
त्यो दुईटा गाई प्रत्येक घरमा पालौँ, जातका दुईटा गाईले दुध 40 लिटर दिन्छ दिनमा, आजको मूल्य 2400 हुन्छ, महिनाको 72,000 हुन्छ। 20,000को गाईलाई घाँस खुवाउँ, किनेर आफ्नो हाम्रो पाखा पदेरामा भएको घाँसबाट नपुग्लाई घाँसको मेसिन प्रयोग गरौँ, प्रविधि संसारमा उत्पादन भएको प्रविधिलाई प्रयोग गरौँ, त्यो घाँसलाई किनेर प्रयोग गरौँ, गर्न सकिन्छ।
हजुर।
त्यो भयो भने अर्को 25,000 दिएर एउटा कसैलाई रोजगारी दिउँ, घरकै मान्छे खाली छ त्यसो उसैको लागि रोजगारी भयो, घरको मान्छे इङ्गेज छ अरू कसैलाई रोजगारी दिउँ भन्यो भने 50 लाख रोजगारी एकैसाथ बिल्डअप हुन्छ देशभरि। त्यसपछि तपाईँले अर्को काम गर्नुहोस्, त्यो गाईको मल, गौत, हाम्रो घरको टोयलेट, हामीले खाएका सबै फोहोरहरूलाई एक ठाउँमा जोडेर बायोटेक्नोलोजी जोडिदिउँ त लोड सेडिङ मुक्त घर र एलपी ग्यास विस्थापन, बायोग्यासले भात पकाउने गर्ने स्थापन गरियो भने त्यो चाहिँ बायोग्यासबाट हाम्रो 4-5 जनाको परिवारलाई कम्प्लिटली बत्ती र खाना पकाउने समेत पुग्न नसक्ने अवस्था बन्छ। तेस्रो, त्यहाँबाट एउटा अर्ग्यानिक मल निस्किन्छ, फेरि त्यसलाई प्याकेटमा राखेर किसानलाई बेचौँ, रासायनिक मल विस्थापन गरौँ, अर्ग्यानिक मल स्थापन गरौँ अनि 10 वर्षको ड्रिम साधौँ र 10 वर्षभित्र यसलाई कार्यान्वयनको एउटा योजना बनाउँ र अर्ग्यानिक राष्ट्र नेपाल बनाउँ भने भन्नुहोस्।
सुरुवात कसरी गर्ने?
म भन्छु यसको अझै मैले कम्प्लिट गर्न चाहन्छु। त्यो के हो भने बुद्ध हामीले जन्मायो र यहाँ बुद्धको बाबामा घुम्दै आए जन्मी, बुद्ध हाम्रो देशमा जन्मिया हुनाले बुद्ध जन्मिया देश भयो। सगरमाथा एउटा सीमाङ्कनमा कहिलेकाहीँ त्यो आकस्मिक पऱ्यो, हिमाली क्षेत्रमा कोही लडाइँ युद्ध हुँदैन थियो, हिमाल हाम्रामा पर्दै रहेको थियो, हिमाल सबभन्दा ठुलो अग्लो सगरमाथा हाम्रो देशमा पर्या हुनाले हाम्रो कन्ट्रिब्युसनले देश सगरमाथा परेको होइन। हाम्रो कन्ट्रिब्युसनले देशमा हामीले के गर्यौँ? अर्ग्यानिक राष्ट्र नेपाल बनाऊ। ल, यसका निमित्त मान्नुहोस् तपाईँले यो दुध कहाँ लाने होला, त्यत्रो दुध आइसकेपछि दुध युरोपले मात्रै चक्लेट बनाउनुपर्छ भन्ने छ र दुधका हामी चक्लेट बनाएर संसारको बजारमा दिन सक्दैनौँ। पर्यटन कुन ठाउँमा पुग्ला कल्पना गर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया, जापानले त यहाँ प्लेन ल्यान्ड गर्ने ठाउँ मात्रै खोज्छ त्यति बेला, किनकि यो हाम्रो अर्ग्यानिक राष्ट्रको सामान यो संसारले कति डिमान्ड होला, कति पुर्याउन हामी सकौँला, यसको दसौँ बिसौँ गुणा बढी मूल्यमा बेच्न सक्छौँ। अर्ग्यानिक राष्ट्रका आलिसान 5 तारे होटलहरूमा यहाँ आउने मान्छेहरूको भिड हामीले थाम्नै सक्दैनौँ, कहाँ राख्ने हो हाम्रो? त्यो रूपमा एउटा मात्रै पशुको प्रोजेक्ट मात्रै हामी अगाडि बढाउन यो ठाउँमा पुग्न सक्छौँ भने अरू उत्पादनका कति कुरा त कति झन् कति सीमित छ। पर्यटन, जलस्रोत, कृषि, वन, अब यसलाई सबै ठाउँ यसैसँग जोडेर लैजाउँ ल।
हाइड्रो पावर जोडौँ, यसमा अरू वैकल्पिक ऊर्जा जोडौँ, अरू सबै चिज जोड्दै जाउँ, यसलाई हामी केन्द्रित बनाउँ, नेपालको एउटा नमुना हबको रूपमा विकास गरिदिउँ न। ल गर्ने हो।
सुरुवात कसरी गर्ने भन्ने उसमा मैले भने नि 33 जनालाई एक घन्टामा हामीले रोकेर आदि बनाउन सक्ने वातावरणै तय हुँदैन, यो बिचमा लगाउनै हामीलाई कठिन छ।
ल त्यसका निमित्त युवा परिषदले नेपाल सरकारसँग बजेट विनियोजनको बेला प्रस्ताव गर्यो। नेपालीसँग कोल्याटर छैन, अब ऋण चाहिँ 4% 5%मा कृषि विकास बैङ्कले दिन्छ ऋण। म यहाँ उदाहरण छु, म यत्रो राजनैतिक पहुँच भएको मान्छे, मैले कृषि गर्दा कुनै काहीँ बैङ्कबाट मैले 1 रुपियाँ पैसा पाइनँ, किनकि मसँग कोल्याटर थिएन, कोल्याटर नभए कसैले दिँदैन।
हजुर,
नदिएपछि के हुनु पर्यो, मैले सहकारीबाट चाहिँ मेरो विश्वास, माधव ढुङ्गेलले बेमान गर्दैन भन्ने विश्वासमा मैले चाहिँ 26, 27, 28, 30%को ऋण लिएर मैले कृषि गर्नुपर्ने अवस्था छ यो देशमा भने बिचरा ती निमुखा किसानहरूले कहाँबाट त्यो पहुँच राख्न सक्छन्? र त्यो राज्यले दिएको पैसा, हिजो गभर्नरले भन्नुभयो सबै पैसा फ्रिज भयो, कोही लिनै आउँदैन, विधि यस्तो कडा बनाएको छ त्यो पैसा लिन सक्दै सक्दैन, मान्छे सक्दैन। हो, यस्ता कानुनी जटिलताहरूलाई सहज बाटो कसरी दिन सकिन्छ भन्दाखेरि म परिषदमा आइसकेपछि मैले एउटा प्रस्ताव गरेँ, योजना आयोग र अर्थ मन्त्रालयसँग एउटा प्रस्ताव गरेँ, अब शैक्षिक प्रमाणपत्रको आधारमा लोन दिनुपर्छ, पढेका युवाहरूलाई लोन दिएर कामको वातावरण सजिलो गरिदिनुपर्छ।
यसलाई सहजीकरण। हजुर
उच्च शिक्षा पढ्नको लागि, प्राविधिक शिक्षा पढ्नको लागि पनि लोन चाहिन्छ, बरु उसको रिटर्न कहिले हो, पैसा कमाएपछि उसले तिर्ने एउटा साइकल बनाइदिउँ।
हजुर,
त्यो रूपमा त्यो दुईवटा कुरा त्यो सरकारले त्यो कुरा प्रस्ताव पारित गर्यो, नीति तथा कार्यक्रममा आयो।
तर कार्यान्वयनमा छैन।
कार्यान्वयन त अब कहिले यो देशमा कहिले कार्यान्वयनको यो प्रोसेस, अब यो सरकारले त्यसलाई कसरी इम्प्लिमेन्टको दिशामा लान्छ अझ ठेगान छैन, तर जे होस् त्यो पोलिसी आयो, बजेट पनि विनियोजन भएको छ। अब कार्यान्वयनको दिशा हाम्रो कसरी अगाडि बढ्छ त्यो हेर्दै जाउँ। त्यसपछि अर्को प्रस्ताव भनेको एक ओडा 10 युवाको एउटा कार्यक्रम लैजाउँ भनेर मैले प्रस्ताव गरेँ।
हजुर,
त्यो भनेको एक ओडा, जस्तो मेरो ओडा रामेछापको पकरबास मेरो को 6 नम्बर ओडा हो भने मैले एकपटक 6 नम्बर ओडाका लागि किन नसोच्ने भनेर सोच्ने हो भनेदेखि 4000 ओडा रहेछन् देशमा, 4000 ओडामा एउटा एउटा कार्यक्रम मात्रै लान सक्ने हो भनेदेखि 4 लाख युवालाई गाउँमा रोक्न सकिन्छ। र अहिले तपाईँ 4 लाख युवालाई गाउँमा रोक्नुभयो भने यो सङ्ख्याको अहिले हामीले अघि भनेको विदेश जाने रेसियो 33को अहिले 17मा झार्न सकिन्छ भन्ने विश्वास मेरो छ।
5,38,000।
त्यसर्थ मैले यो प्रस्ताव गरेँ। सरकारले 240वटा निर्वाचन क्षेत्रमा एउटा एउटा कार्यक्रम मात्रै दियो, अहिले 5-5 लाख मात्रै पैसा छ।
हजुर,
त्यसलाई हामीले के गर्दैछौँ भनेदेखि रिभल्भिङ फन्डको रूपमा, अनुदान होइन, पहिलो वर्ष देऊ, दोस्रो वर्ष सहयोग गर, तेस्रो वर्ष 33% रिटर्न गराऊ, चौथो वर्ष 33% रिटर्न गराऊ र पाँचौँ वर्ष कम्प्लिट रिटर्न गराऊ र उद्यमीलाई सफल बनाऊ, ब्याज अनुदान देऊ, साउ फिर्ता गर र त्यो साइकल बनाऊ। पहिलो वर्ष, दोस्रो, तेस्रो वर्षबाट रिटर्न भएको पैसाले 5 वर्षसम्म यो साइकलमा राज्यको लगानी बढाउँदै लाने हो भने छैटौँ वर्षबाट राज्यको लगानी 1 रुपियाँ पनि दिनु पर्दैन। त्यही रिटर्निङको पैसाले फेरि अर्का 31वटा प्रत्येक गाउँमा अर्को वडाको निमित्त पैसा पुग्दै जान्छ भन्ने कन्सेप्टलाई हामीले
यो सपना पुरा हुने सम्भावना र योजना
पुरा हुने होइन, यो कार्यान्वयन हुन्छ। एक वडा 10 युवाको कार्यक्रम 240वटा निर्वाचन क्षेत्रका एउटा एउटा वडामा यस वर्ष हुन्छ।
तपाईँकै कार्यकालमा गराउन सक्नुहुन्छ?
कार्यविधि मैले त्यसको अनुभव सेयरिङको निमित्त मेडेप भन्ने संस्था, युवा स्वरोजगार, सिटिभिटी, उद्योग मन्त्रालय, घरेलु लगायत इभेन्ट जस्ता सबै सङ्घ संस्थाहरू, वैकल्पिक ऊर्जा जस्ता सङ्घ संस्थाहरूलाई एक ठाउँमा राखेर त्यसको निर्देशिका तयार भइसकेका छ। यस वर्ष हामीसँग त्यसमा एउटा निर्वाचन क्षेत्रमा एउटा वडाको कार्यक्रम छ, त्यो कार्यक्रम सफल बनाइन्छ। त्यसपछि अर्को साल मेरो प्रस्ताव छ, यदि राज्यले दियो भने एक गाविस एक वडामा लगिनेछ, अर्को साल एक गाविस दुईटा वडामा लगिनेछ, अर्को साल एक गाविस तिनवटा वडामा लगिनेछ। क्रमशः 5 वर्षभित्र राज्यको 1 रुपियाँ पनि लगानी चाहिँ नपर्ने स्थिति बनाइनेछ र यो पैसालाई रिभल्भिङ फन्डको रूपमा फेरि अरू नयाँ प्रोजेक्टको लागि तयार गरिनेछ। यो इम्प्लिमेन्टेसनको यात्रा अगाडि बढिरहेको छ। तर के हो भने म सबैको साथ चाहिन्छ, साथ भयो भने यो सफल हुन्छ भन्ने विश्वास मलाई छ।
हुन्छ, शुभकामना माधवजी तपाईँलाई र सफल कार्यकालको लागि पनि शुभकामना दिन्छु। आजको कार्यक्रमको निर्धारित समय सकियो, अलिकति ढिला भयो कार्यक्रम सुरु गर्न, तपाईँको अलिकति ढिला आगमन भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यही पनि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अहिले नेपालमा युवाको अवस्था, युवालाई कसरी रोजगारीमा लगाउन सकिन्छ, देशमै रोक्न कसरी सकिन्छ र ती योजनाहरू के छन् त राष्ट्रिय युवा परिषदसँग भनेर कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।